टी20 क्रिकेट विश्वकपमा सन्दीप लामिछानेले सहभागी हुन पाउने वा नपाउने भन्ने विषयमा अझै पनि अन्योल कायम नै रहेको छ। क्रिकेटर सन्दीप लामिछानेले फेरि आज भिसाको लागि एप्लाई गरेका छन्। यदि उनको भोलि भिजा एप्रुभ भयो भने उनको नाम 15 जनाको लिस्टमा समावेश हुने सम्भावना एकदमै धेरै रहेको छ र यदि भिजामा ढिलाइ भयो भने केही भन्न सक्ने अवस्था रहँदैन। यसर्थ भन्नुपर्दा सन्दीप लामिछानेले वर्ल्ड कपको लागि भिजा अहिलेसम्म पाएका छैनन्। भिजाको प्रोसेसका लागि मन्त्रालयबाट थप सहयोग हुने देखिँदैछ। लामिछानेको अमेरिकाको यात्रा यसै हप्ताभित्र निश्चित हुने भएको छ। अमेरिकी दूतावास शनिबार र आइतबार बिदा हुने भएकाले नयाँ जे जति काम अघि बढाउने विषयमा भोलि सोमबार मात्र तय हुनेछ। अमेरिकाले भिजा नदिएपछि परराष्ट्र मन्त्रालयले कूटनीतिक पहल थालेको छ। परराष्ट्रको अमेरिका हेर्ने डिभिजन मार्फत अमेरिकी दूतावासमा पहल सुरु भएको परराष्ट्र मन्त्रालयका उच्च अधिकारीले बताएका छन्। टी20 विश्वकप क्रिकेट खेल्न अमेरिका जाने तयारीमा रहेका सन्दीपलाई अहिले अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरिरहेको छ। विश्वकपको आयोजक राष्ट्रले विश्वकप खेल्न जाने खेलाडीलाई रोक्न खोजेको भनेर नेपालमा तीव्र गतिमा आलोचना भइरहेको छ। यस विषयमा अमेरिकाले कुनै पनि औपचारिक रूपमा प्रतिक्रिया दिएको छैन। नेपाल क्रिकेट सङ्घले आवश्यक कागजातहरू सहित राष्ट्रिय खेलकुद परिषदमा पठाएको थियो। परिषदले त्यसको अध्ययन गरेर खेलकुद मन्त्रालयमा र खेलकुद मन्त्रालयले परराष्ट्रमा पत्राचार गरेका थिए। खेलकुद मन्त्रालयको पत्रका आधारमा परराष्ट्रले दूतावाससँग समन्वय गरिरहेको स्रोतले बताएको छ। अब सन्दीप लामिछानेको भिजाको प्रोसेसमा ठोस प्रगति हुन सक्ने दाबी पनि गरिएको छ। फेरि पनि लामिछानेले अमेरिका जानको लागि भिजा पाउने छन् वा छैनन् भन्ने विषयमा हामी निरन्तर फलोअप गर्ने नै छौँ। त्यसैले थप जानकारीका लागि फेरि हाम्रो नेक्स्ट भिडियो हेर्न नबिर्सिनुहोला र यो भिडियो मन परेमा तपाईँहरूले भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसैगरी सन्दीप लामिछानेको लागि कमेन्ट सेक्सनमा #GiveVisaForSandeepLamichhane भनेर लेख्न नबिर्सिनुहोला। यदि तपाईँहरूले कमेन्ट सेक्सनमा यस्तो लेख्नुभयो भने यो भिडियो धेरैभन्दा धेरै पब्लिकहरूमाझ रिकमेन्डमा जान सक्ने सम्भावना रहन्छ।